दर्शकवृन्दहरू, गत हप्ता भने कान्छेको भिसा आएको खबर थाहा पाएपछि कान्छेकी बुढी सोफियाले हातमा भएको बाटासहित कपडा भुइँमा खसालेको दृश्य देख्न सकिन्थ्यो। दर्शकवृन्दहरू, सबैजनालाई अब के होला, कसो होला, कस्तो अवस्था होला, कस्तो मोड होला, अब सोफियाले के गरिन् भन्ने हामीले सोचिरहेका थियौँ। दर्शकवृन्दहरू, हो दर्शकवृन्दहरू, त्यो कुरा सबै फ्यामिलीलाई थाहा भइसकेपछि कान्छेले जो आफै मैले छिटो भिसा लगाउन भनेर भनेको हो, त्यसैले भिसा पनि छिटो आयो। म बरु कमसेकम छिटै गएर छिटो 2 वर्ष हुन्छ अनि त्यसपछि सोफियालाई भेट्न पाउँछु, छिटै पाउँछु भनेको दृश्य हामीले देख्न सकिन्छ। सोफिया भने भित्र रुँदै गएर बसेको कोठामा बसेको दृश्य देख्न सकिन्छ। भने कोठामा गएर रुँदै बसेको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, यता भने कान्छीका बुवा आमा र कान्छी अनि सागरसँगै बसेर यति छिटो भिसा किन आयो, कस्तो भयो, अब के होला, अब सोफियाले के गर्लिन् भन्ने सोचिरहेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। यति भएपछि ऊ एकदम तनावमा परेको छ। कान्छेले भनेको छ छिटै भिसा आएपछि पछि बरु 2 वर्षपछि घर फर्केर आउँदा अलि छिटो भए पनि आउन मिल्छ, त्यही भएर छिटो भिसा लागेको हो, भिसा पनि छिटो लगाउन पठाएको हो भनेको दृश्य हामीले देख्न सकिन्छ। अब के हुन्छ भनेर तनाव लिइरहेका छन् दर्शकवृन्दहरू सबैजनाले। हो दर्शकवृन्दहरू, यता भने चन्द्रेले चण्डिकासँग लागेको एकदम बजारमा बसेर लगाइरहेको थियो दर्शकवृन्दहरू। यता भने चन्द्रेकी बुढीले भने विभिन्न सपनाहरू देखेको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। सपनामा भने चन्द्रेले चण्डिकालाई बिहे गरेर ल्याएको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। बिहे गरेर उसले बाटोमा ल्याउँदै क्रममा चन्द्रेकी बुढीले देखेपछि उसले गाली गलौज गरेको, किन ल्याइस्, किन बिहा गरिस् भन्दा मैले अब यसलाई भित्र्याउँछु, पहिला पनि मैले ल्याएको बेलामा तिमीले फर्काएर विभिन्न उ गर्यौ, अहिले त उसलाई मैले सिन्दुर लागिसकेको छु, अब यति गरेपछि त यिनलाई त्यसै छोडिदिन हुँदैन भनेको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, उसले भने चन्द्रेकी बुढीले भने उसलाई घरभित्र लान दिँदिनँ भनेर अड्डी गरिरहेको दृश्य हामीले देख्न सकिन्छ भने त्यो चण्डिकाले उसैसँग बिहे गरेर घर भित्रिने हो भनेर अड्डी गरेको दृश्य हामीले देखिएको छ। र चन्द्रले भने उसलाई घर ल मिलेर बस, दुइटैले माया गर्छु, तिमीलाई पनि माया गर्छु, अनि यसरी नरोक भनेको दृश्य देखिन्छ भने उता भने चण्डिकाले बिहे गरेर सम्पत्ति सम्पूर्ण आफ्नो नाममा गराउने अनि त्यसपछि सबै सम्पत्तिको हक लाग्छ, अब सिन्दुर लगाइसकेपछि हक लाग्छ, त्यसै छोड्दिनँ भनी सोचेको दृश्य हामीले देखिएको छ दर्शकवृन्दहरू। त्यतिकैमा चण्डिका र चन्द्रेकी बुढी, पहिलेको बुढी बिच झगडा हुन्छ र लडालड हुन्छ दर्शकवृन्दहरू, हानाहान हुन्छ दर्शकवृन्दहरू, लडाइँ भएको दृश्य हामीले देखिएको छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, उनीहरू बिच झगडा हुँदा अचानक भने चन्द्रेकी बुढी सपना देखेको हुनाले ऊ सपनामा बिउजिएको हुन्छ। अनि त्यसपछि बिउजिएर पक्कै पनि विपनामा पनि यस्तै घटना हुन्छ कि भनेर उसले चन्द्रे बजारमा बसेकोलाई फोन गरेको हुन्छ। अनि फोन गरेको बेलामा उसले फोन उठाएको हुँदैन। त्यतिखेर भने ऊ चण्डिकासँग सँगै सुतेको दृश्य हामीले देख्न सकिन्थ्यो दर्शकवृन्दहरू। सँगै सुतेर उसले फोन उठाउन सकेको थिएन। अनि त्यहाँबाट विभिन्न काम पर्यो भनेर चन्द्रे बाहिर निस्केको बेलामा पहिलेको श्रीमतीले फोन गरेको हुन्छ दर्शकवृन्दहरू। फोन गर्दा भने उसले फोन उठाएको हुन्छ, किन हो मैले यस्तो सपना देखेँ, तपाईँ पक्कै पनि अरूसँग लाग्नुभयो होला भन्दा म लागेको छैन, केही कुनै हालतमा लागेको छैन, व्यस्त छु भनेको दृश्य हामीले देख्न सकिन्छ। काममा व्यस्त हुनाले फोन उठाउन नपाएको भनेको दृश्य हामीले देखिएको छ दर्शकवृन्दहरू। उसले भने काममा व्यस्त छु भन्दै ढाँटिरहेको छ र पूर्व पत्नीलाई भने कुनै पनि हालतमा पैसा घर पठाएको छैन दर्शकवृन्दहरू। चन्द्रेकी पूर्व पत्नीले भने आफ्नो बालबच्चाको फी, स्कुलमा दिने फी भने तिर्न पाएको छैन दर्शकवृन्दहरू। चन्द्रेले कुनै पनि पैसाहरू सबै त्यही चण्डिकालाई खर्च गरेर कमाएको सबै सम्पत्ति जति त्यही चण्डिकाको पालन पोषणको लागि अनि उसैको लागि खर्च गरेको छ दर्शकवृन्दहरू। चण्डिकाले विभिन्न खर्च गराइरहेकी छन् दर्शकवृन्दहरू। यता भने पूर्व श्रीमतीलाई पैसा एक सुको पनि पठाएको छैन दर्शकवृन्दहरू। पूर्व पत्नीले फी, केटाकेटीको फी तिर्न माग्दा उसले मसँग केही पनि छैन, केही सुको पनि छैन भनेर कुरा टारिरहेको छ। तर ऊ भने चण्डिकासँग लागिरहेर चण्डिकाले खर्च गराइरहेकी छन् दर्शकवृन्दहरू। अनि फी पनि उता ससुरा बुवालाई मागेर तिरेको दृश्य हामीले देख्न सकिन्छ। उता भने चन्द्रेकी आमाले भने उनीहरूलाई फी तिर्न नदिएको हुँदाले पक्कै पनि कसैसँग लाहा भन्दा त्यस्तो लागेको छैन मेरो छोरो भनेर ओत्न खोजेको दृश्य हामीले पनि देख्न सकिन्छ दर्शकवृन्दहरू। यसरी चन्द्रेकी पूर्व पत्नीले आफ्नो बालबच्चाको स्कुलको फी भने आफ्नो सासू ससुराको वृद्ध भत्ताको पैसाबाट लिएर तिरेको दृश्य हामीले देख्न सकिन्छ दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, अब के हुन्छ त दर्शकवृन्दहरू, बाँकी अंश हेर्नको लागि मेरो युट्युब च्यानल लाइक, कमेन्ट, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।